धेरै मानिसहरूले नेपालमा केही पनि छैन, नेपाल एक गरिब र सस्तो देश हो भनेर सोच्छन्। तर नेपाल भित्रको वास्तविकता बेग्लै छ। 2023 मा सञ्चालनमा आएको होटल सिन्तामणी विश्वकै लक्जरी होटलको पहिलो नम्बरमा परेको छ। मुस्ताङ जिल्लामा रहेको यस होटल नेपालको लक्जरी होटल हुनुका साथै विश्वकै महँगो र लक्जरी होटलमा पहिलो नम्बरमा आएको छ। नेपालमा यति महँगो र लक्जरी होटल स्थापना हुनु भनेको नेपाल धनी र विलासी मानिसहरूको गन्तव्यको केन्द्र बन्दै गएको भनेर बुझ्न सकिन्छ। विश्वकै लक्जरी र महँगो होटल सिन्तामणीमा के त्यस्तो खास छ र यति महँगो र लक्जरी बन्न पुग्यो? आजको यस भिडियोमा विश्वकै लक्जरी होटल सिन्तामणीको बारेमा जानकारी दिनेछु। नेपाली स्थानीय कला र बौद्ध संस्कृतिसँग जोडिएको यस होटलको बारेमा जानकारी लिन भिडियो अन्तिमसम्म हेर्नुहोला। यति वर्ल्ड ग्रुपका सहायक कम्पनी शेर्पा हस्पिटालिटीमार्फत मुस्ताङको जोमसोममा सञ्चालित मुस्ताङ रिसोर्टको व्यवस्थापन सम्हाल्ने गरी सिन्तामणी नेपाल भित्रिएको थियो। सिन्तामणी मुस्ताङ रिसोर्ट स्थानीय ढुङ्गाबाट प्राचीन तथा परम्परागत डिजाइनबाट बनाइएको छ। जोग्राफिक.कमले उल्लेख गरेअनुसार संसारभरबाट हिमाली क्षेत्रका साथै गुम्बा र स्थानीय जनजीवनसँग घुलमिल गर्न चाहने पर्यटकहरूले सर्वाधिक रुचाइएको जनाइएको छ। सिन्तामणी विश्व बजारमा जंगलका बीचहरूमा महँगो होटल सञ्चालन गरेर ख्याति कमाएको ब्रान्ड हो। यति ग्रुप अफ कम्पनीका अध्यक्ष लाक्पा सोनाम शेर्पाले 1 अर्ब 10 करोड रुपैयाँ लगानीमा निर्माण भई सञ्चालनमा रहेको रिसोर्टको व्यवस्थापन सिन्तामणीले सम्हालेपछि विश्वकै उत्कृष्ट गन्तव्यमा दरिएको हो। शेर्पा हस्पिटालिटीका प्रमुख कार्यकारी अधिकृत नामगेल शेर्पाले सिन्तामणी मुस्ताङले पर्यटकलाई प्रकृतिसँग नजिक राखेर बिदा मनाउने उत्कृष्ट गन्तव्यको रूपमा आभास दिलाउन सफल छ भनेर बताउँछन्। मुस्ताङमा सञ्चालित मोक्ष रिसोर्ट व्यवस्थापन सिन्तामणी होटल एन्ड रिसोर्टले लिएसँगै नेपालकै सबैभन्दा महँगो हुनुका साथै विश्वकै सबैभन्दा लक्जरी रिसोर्ट बनेको छ। समुद्र सतहबाट 2800 मिटर उचाइ तथा कालीगण्डकी नदी छेउ जोमसोममा रहेको होटलमा 29 वटा कोठाहरू छन्। सिन्तामणीमा बस्न न्यूनतम 5 दिनको बुकिङ गर्नुपर्छ। नेपाली वा विदेशी जो भए पनि होटलमा बस्न चाहनेले अनिवार्य कम्तीमा 5 दिन बुकिङ गर्नुपर्नेछ। होटलमा बस्न प्रतिरात 1800 अमेरिकी डलर तिर्नुपर्छ। यो प्याकेज दुई जनाका लागि हुनेछ। यही रकममा कोठा, वेलनेस प्रोग्राम, खाना र पेय पदार्थ पाइनेछ। होटलका कोठा अमेरिकी आर्किटेक्ट कम्पनी बेलसेनकै डिजाइन अनुसार पुनर्निर्माण गरिएको छ। होटलले आतिथ्यका साथै horse riding, cycling, rock climbing, archery, hiking, trekking, yoga लगायत सुविधाहरू उपलब्ध गराउँदै आएको छ। होटलमा बस्ने पाहुनालाई पैसा मात्र होइन, उनीहरूलाई कुनै पनि सुविधा अपुग नहोस् भन्ने सोचका साथ प्रत्येक पर्यटकलाई एक एक गाइड समेत उपलब्ध गराउने र पृथक महसुस दिलाउने लक्ष्य राखेको छ।